बोले राधा सर्वेश्वर भगवानको, कृष्णचन्द्र भगवानको। बस्दा बस्दा भक्तहरूलाई अलिक गाह्रो हुन लागेको छ। अब सबैजना उठेर नाच्नुपर्छ है, हुन्छ कि हुन्न? एक दुईटा भजन गर्छौँ अनि त्यसपछि झाँकीलाई स्वागत गरौँला हामी। र सबै भक्तहरू उठेर नाच्नुहोला। आज राधा कहाँ गइन् कृष्णजीको सङ्गमा, आज राधा कहाँ गइन् कृष्णजीको सङ्गमा, बाँसुरी बजेको वृन्दावनैमा, बाँसुरी बजेको वृन्दावनैमा। आज राधा कहाँ गइन् कृष्णजीको सङ्गमा, आज राधा कहाँ गइन् कृष्णजीको सङ्गमा, बाँसुरी बजेको वृन्दावनैमा, बाँसुरी बजेको वृन्दावनैमा। हे कृष्ण बनैमा, कृष्ण बनैमा, बाँसुरी बजेको वृन्दावनैमा, बाँसुरी बजेको वृन्दावनैमा। सबै भक्तहरू उठेर नाच्नुहोला, सबै ताली सेवा गर्नुहोला, जोरदार ताली। कृष्णजीको जन्म भयो मथुराको जेलैमा, कृष्णजीको जन्म भयो मथुराको जेलैमा, आउन भजन गर्न जाउँ झोला मेलैमा, आउन भजन गर्न जाउँ झोला मेलैमा।
सबैले ताली बजाउन।
कृष्णजीको जन्म भयो मथुराको जेलैमा, कृष्णजीको जन्म भयो मथुराको जेलैमा, आउन भजन गर्न जाउँ झोला मेलैमा, आउन भजन गर्न जाउँ झोला मेलैमा। कृष्ण बनैमा, कृष्ण बनैमा, बाँसुरी बजेको वृन्दावनैमा, बाँसुरी बजेको वृन्दावनैमा।
सबै भक्तहरूले ताली सेवा गर्नुहोला। जसले ताली नबजाइ बस्छ उसले हातमा पाप लुकाएर बसिरहेको छ। पाप बचाउने काम नगर्नुहोला कदापि पनि।
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो सोही वृन्दावन, मधुर मधुर बंसी बज्यो सोही वृन्दावन। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो सोही वृन्दावन, मधुर मधुर बंसी बज्यो सोही वृन्दावन। कृष्ण बनैमा, कृष्ण बनैमा, बाँसुरी बजेको वृन्दावनैमा, बाँसुरी बजेको वृन्दावनैमा। हरि बोल। गोकुलबाट गाई चराउन वृन्दावन जाँदा, गोकुलबाट गाई चराउन वृन्दावन जाँदा, राधिकाले जिस्काइरहन्थिन् कपाल गेडी खाँदा, राधिकाले जिस्काइरहन्थिन् कपाल गेडी खाँदा, गोकुलबाट गाई चराउन वृन्दावन जाँदा, गोकुलबाट गाई चराउन वृन्दावन जाँदा, राधिकाले जिस्काइरहन्थिन् कपाल गेडी खाँदा, राधिकाले जिस्काइरहन्थिन् कपाल गेडी खाँदा। कृष्ण बनैमा, कृष्ण बनैमा, बाँसुरी बजेको वृन्दावनैमा, बाँसुरी बजेको वृन्दावनैमा। हरि बोल।
कृष्णजीलाई भन्दै रहेछन् काले, आज हेर वृन्दावनमा सँगै नाच्न थाले, आज हेर वृन्दावनमा सँगै नाच्न थाले। राधिकाले कृष्णजीलाई भन्दै रहेछन् काले, राधिकाले कृष्णजीलाई भन्दै रहेछन् काले, आज हेर वृन्दावनमा सँगै नाच्न थाले, आज हेर वृन्दावनमा सँगै नाच्न थाले। कृष्ण बनैमा कृष्ण बजैमा बाँसुरी बजेको वृन्दावनैमा, बाँसुरी बजेको वृन्दावनैमा। आज राधा कहाँ गई कृष्णजीको सँगमा, आज राधा कहाँ गई कृष्णजीको सँगमा, बाँसुरी बजेको वृन्दावनैमा, बाँसुरी बजेको वृन्दावनैमा। आज राधा कहाँ गई कृष्णजीको मनैमा, आज राधा कहाँ गई कृष्णजीको सँगमा, बाँसुरी बजेको वृन्दावनैमा, बाँसुरी बजेको वृन्दावनैमा। आज राधा कहाँ गई कृष्णजीको सँगमा, आज राधा कहाँ गई कृष्णजीको सँगमा, बाँसुरी बजेको वृन्दावनैमा, बाँसुरी बजेको वृन्दावनैमा, बाँसुरी बजेको वृन्दावनैमा, बाँसुरी बजेको वृन्दावनैमा।
बोले राधा सर्वेश्वर भगवानको, कृष्णचन्द्र भगवानको। आज पछाडि बस्ने भक्तहरूले चाहिँ खाना नखाइकन आउनु भयो क्या हो? ताली नै बज्दैन नि त। खाना खाएको त ताली बज्नु पर्ने कि पाप पाले? पाप पाले हो। ताली बजाएन भने त भागवतमा आएर भजनमा ताली बजाएन भने त त्यो महत्त्व भएन नि होइन? गीतमा ताली बजाउनु भने होइन, भजनमा ताली बजाउनु भने हो। भगवान्को लागि ताली बजाउँदामा केही पनि नाश होला जस्तो त लाग्दैन मलाई। केही होला त? नाश हुन्छ त ताली बजाएर? हुँदैन। अब सबैले ताली बजाउनु पर्छ है त। नाच्नेले नाच्ने, ताली बजाउने ताली बजाउने। कृष्णचन्द्र भगवानको, ताली नबजाउने भक्तहरूको, ननाच्ने भक्तहरूको। भागवतमा आएपछि ताली नबजाउने जय गर्नुपर्छ, ननाचे पनि जय गर्नुपर्छ। अब यति गरेपछि त नाच्नुहुन्छ होला, ताली बजाउनुहुन्छ भनेर फकाएको कि। राधा सर्वेश्वर भगवानको। अब एउटा दिव्य भजनमा सबै भक्तहरू उठेर नाच्नु होला, त्यस पश्चात हामी झाँकीलाई स्वागत गर्छौँ। वृन्दावन। वृन्दावनमा गाई बाछा हिरण कृष्ण चराउने, गोपिनीलाई भेट्यो कि हराउने। वृन्दावनमा गाई बाछा हिरण कृष्ण चराउने, गोपिनीलाई भेट्यो कि हराउने, गोपिनीलाई भेट्यो कि हिरण कृष्ण चराउने, गोपिनीलाई भेट्यो कि हराउने। वृन्दावनमा गाई बाछा हिरण कृष्ण चराउने, गोपिनीलाई भेट्यो कि हराउने, गोपिनीलाई भेट्यो कि हिरण कृष्ण चराउने, गोपिनीलाई भेट्यो कि हराउने, गोपिनीलाई भेट्यो कि हिरण कृष्ण हराउने, गोपिनीलाई भेट्यो कि हराउने।
डुब्छ सबैको तन मन। अब जाउँछौ मुरली हेरेर कृष्ण धुन, मनमै डुब्छ सबैको तन मन। मनमै डुब्छ सबैको हेरेर कृष्ण तन मन, मनमै डुब्छ सबैको तन मन। वृन्दावनमा गाई बाछा हेरेर कृष्ण चराउने, गोपिनीलाई भेट्यो कि हराउने। हरि बोल। गोपिकी देवी भगवती आमाको। वृन्दावन के गोकुल हेरेर कृष्ण आउने भो, हामीले दर्शन कुन ठाउँमा पाउने भो। वृन्दावन के गोकुल हेरेर कृष्ण आउने भो, हामीले दर्शन कुन ठाउँमा पाउने भो। हामीले दर्शन कुन ठाउँमा हेरेर कृष्ण पाउने भो, हामीले दर्शन कुन ठाउँमा पाउने भो। वृन्दावनमा गाई बाछा हेरेर कृष्ण चराउने, गोपिनीलाई भेट्यो कि हराउने। हरि बोल। तिम्रै झल्को तिम्रै छ हेरेर कृष्ण सपनी, अघि गोकुल जान्थे नि मै पनि। तिम्रै झल्को तिम्रै छ हेरेर कृष्ण सपनी, अघि गोकुल जान्थे नि मै पनि। अघि गोकुल जान्थे नि हेरेर कृष्ण मै पनि, अघि गोकुल जान्थे नि मै पनि। वृन्दावनमा गाई बाछा हेरेर कृष्ण चराउने, गोपिनीलाई भेट्यो कि हराउने। गोपिनीलाई भेट्यो कि हेरेर कृष्ण हराउने, गोपिनीलाई भेट्यो कि हराउने। हरि बोल। अब जाउँछौ मुरली हेरेर कृष्ण धुन, तिमीसँग मन लाग्छ भेट हुन। अब जाउँछौ मुरली हेरेर कृष्ण धुन, तिमीसँग मन लाग्छ भेट हुन। तिमीसँग मन लाग्छ हेरेर कृष्ण भेट हुन, तिमीसँग मन लाग्छ भेट हुन। वृन्दावनमा गाई बाछा हेरेर कृष्ण चराउने, गोपिनीलाई भेट्यौ कि हराउने। गोपिनीलाई भेट्यौ कि हेरेर कृष्ण हराउने, गोपिनीलाई भेट्यौ कि हराउने। हरि बोल। आहा, अति दिव्य। अरे कालो कालो छ हिसी हेरेर कृष्ण परेको, कृष्ण बाला गोकुलमा झरेको। कालो कालो छ हिसी हेरेर कृष्ण परेको, कृष्ण बाला गोकुलमा झरेको। कृष्ण बाला गोकुलमा हेरेर कृष्ण झरेको, कृष्ण बाला गोकुलमा झरेको। कालो कालो छ हिसी हेरेर कृष्ण परेको, कृष्ण बाला गोकुलमा झरेको। कृष्ण बाला गोकुलमा हेरेर कृष्ण झरेको, कृष्ण बाला गोकुलमा झरेको। वृन्दावनमा गाई बाछा हेरेर कृष्ण चराउने,
कि हराउने। बोले राधा सर्वेश्वर भगवानको, कृष्णचन्द्र भगवानको। कृपया।
मेरो नाम थोते।
पोते
पोते होइन क्या थोते?
ए ताता म भन्दा थोते रहेछ फेरि।
ओइ बिर्खे, असल बुच्चा खेल्छस्?
के खेल्ने भने खेल्दिनु त आइज।
तसल बुच्चा त छैन जस्तो छ।
ए मार्छ नभए तँसँग छ नि त।
आधा आधा गरेर खेल्ने है त।
लगाइदे आइज आइज।
नाइ, आज त तेरो थुतुनो देखेँ नि डर लाग्यो।
तेरो त कुन चाहिँ गतले छोपरो छ त।
मेरो बिग्रियो त हिजो आमैले लट्ठीले कुटेर हो के?
ए धेरै गर नगर, मलाई काती साहबले भन्नु भएको गाईलाई घाँस हाल भनेको छ, म त गएँ।
तेरो आधा घाट त छैन, के हाल्छ अनि?
ए के गराउँछस् त?
आफू काम गरेर अर्कालाई कराउँछ। तेरो साउले तँलाई घरबाट गोलो तेरो निकालेपछि थाहा पाउँछस्।
अहिले म यस्तो रम्बा ए म अब उछिन्छु।
यसलाई त हान्नै आउँदो रहेछ।
ए छाडे, अब गाई बस्तीलाई के हालिदिने छैन, म गएँ खेल्नलाई बरु। ए गर्दिनँ काम छ, कहाँ बस्ने हो त? ए त्यही म पनि यहीँ बस्छु आमाको छेउमा। ल ताली बजाउन त कस्ता हाँसेको कि मान्छे। ए आप्पा आप्पा कामले हुन्छ।
घरमा काम लाएर हिँडेको थिएँ, त्यो बिर्खेलाई कहाँ गयो होला, होइन के गर्दै होला त्यसलाई, घरमा काम लाएर हिँडे, अहिले त काम त सक्यो होला, वस्तुहरूलाई घाँस हाल्नु हिँडेको थिएँ, कहाँ गयो के गर्यो, होइन त्यो बिर्खेलाई गएको काम त गर्नु पर्थ्यो, मोर्के छ केही न केहीको लठे हुन छ, काम गर भने नि गर्दैन, कहाँ गयो के गर्यो।
हेरेर के मैतिर हेरेको नि?
ए बिर्खे, बिर्खे हो बिर्खे, होइन बोल्दै बोल्दैन, कहाँ गयो बिर्खे? ए बिर्खे, मेरो बिर्खेलाई देखाएको छ सँगै कता?
ए उता गएको उता माथितिर माथितिर।
त्यसलाई घर आओस् न, ऊ त्यसको दाउराले खुट्टा सुट्टा भाँचिदिन्छ। बिर्खेलाई देखाएको छ? भुच्चा खेल्ने भन्ने तै होइन,
खै भर्खर हामीलाई खेलिरहेको थियो, उतै माथितिर जान्थ्यो।
सधैँ मेरो बिर्खेलाई बिगार्ने तै होइन, भुच्चा खेल्ने भन्ने जहिले बिगारेछ बिगारेछ, तिमीहरूका खुट्टा सुट्टा ढली खुट्टा भाँचिदिन्छ। कहाँ अरे त्यो बिर्खे त? यतिखेरसम्म त घर आएर यसो काम गर्नु, वस्तुलाई भोकै छ हेर, वस्तुले घाँस पनि खानु भएन रहेछ ल, सबै खाली हेर, यत्रो विधि ठाउँमा घाँस हाल्नु पर्ने खै सबै भोकै बस्छु त कहाँ मरे त्यो बिर्खे त
दुईजना उस्तै उस्तै सक्छ।
साह्रै भएन, के गर्ने होला?
उठ रे बुढा उठ। हेर ए कैसा
होइन यो बिर्खेले कसलाई लिएर आयो? होइन यो बाङ्गे जस्तो थान्देलाई किन लिएर आएको?
ए बाप त्यही ऊ पनि उस्तै छ।
यसले बिर्ला रहेछ कि हो आज?
साथी हो नि त यो।
चस्मा त मेरोभन्दा फरक रहेछ, तैँले कहाँबाट भेटेर ल्याएछ त्यो बुढोलाई?
ए उतै खेल्न आएको दुईजना भर्खर खेलेर आएको नि।
ए बुढा जाऊ तिमी जाऊ, अर्का बिर्खेलाई बिगार्ने तिमी जहिले काम बिगारेर चाहिँ यहाँ अलिअलि बस्नुले घाँस हाल्नु पनि हेर यहाँ सबै भोकै, पहिलादेखि कराएको रहेछ।
अब गाई बच्चुले घाँस खाँदैन, अब मैले के गर्नु?
घाँस हाल्नु पर्थ्यो नि खानालाई, गाउँ गाउँ डुलेको छन्, उठाएको मासु सासु झारिदिन्छ।
पनि आगो बोले घन्टा बेसी रहेछ।
जा जा बस्ने कुरो लिएर आइदिए गुरुबालाई। काजी सभा आएपछि यस्तो बस्ने कुरो चाहिँदैन खै।
कुर्सी ए ल
ओ कुर्सी, यसलाई त तिन हाँडी खान्छ, घरमा काम केही गर्दैन, वस्तु भोकै छ।
नेता हो त
ए के गर्ने होला, म त ढुक्क परिसकेँ।
काजी साहब। ए ल
ल यसलाई त अहिले ल्याउनु पर्दैन।
ए ल
यो
के भयो फेरि?
मेरो हड्डी सडी खुस्काए जस्तो त कन्नरी सन्नरी खुस्काइदिनु मलाई त यसले त यहाँ सधैँ यत्रो थाल भात खान्छ, यत्रो डल्लो ढिँडो खान्छ, भुँडी यत्रो बनाउँछ, अनि काम गर्ने हेर मालिकको आइया ढाडै फुस्काइदियो।
ए काई साहब आउनु अब ल
राम्रोसँग बस्न पनि पाइएन है, कस्तो
ल। ए काई साहब
आइयो अहिले त खुसियो क्यारे। होइन कहाँ गरेछ, यसलाई त म मार्छु होला।
ए
के गरेँ
कति धरेछ त्यो भएर।
अहिले भन्नु पर्दैन।
ए बसै यहाँ धरिहाल्यो।
तेरिका अय्या खै
काई साहब म मालिस गर्छु।
सानो काकी खै कहाँ गयो?
ए उसलाई भित्र चोटामा।
बोलाएर आइदियो। के भएछ, के छ, के गरेर बसेछ चोटा चोटा?
ए
त्यो मोबाइलमा टिकटक हेरेर बस्यो होला। जा त जा।
ए हुन्छ।
यो लेखेलाई मैले सम्झाउन सकिनँ।
ए मालिक मालिक
खै
आइया के भयो फेरि?
काम त ठेगान छैन, के गर्ने होला त?
ए मालिक त त्यो भन्नुहुन्छ त। ए मालिक, ए मालिक, ए मालिक, सानो मालिकलाई साह्रै पेट दुख्यो अरे।
पेट दुखेर के भएछ?
हो ल्याउली ल।
होइन के भएछ? एउटा कुखुरा उजाडेको त्यही पनि के भयो?
ए मालिक, सानो मालिक उठ्नु त।
लिएर आइज, लिएर आइज, छिटो छिटो ल्याउ न।
ल उठ्नु उठ्नु। ल यहाँ बस्नु, बिस्तारै बिस्तारै।
बल्ल बल्ल एउटा काले मसानो के भयो त?
ल यो त हिँड्न नसक्नु त।
ए ल
ए ल ल।
मेरो छोरालाई के भयो? लौ न। ए बाबु सु सु सु
ए सिरानी सिरानी।
सिरान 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 लौ न। छु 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 काम छ त। ए ए ए ए राम ठकुर के अरे यो? अय्यो माथि लौ न।
ए मालिक हेर्नु पनि माथि सार्दिनु।
तान तान। अय्यो बाबु के हो के हो के हो?
मालिक काई साहब अब बाबु हस्पिटल लिएर जाने है।
के को हस्पिटल लानु यहाँ? पैसा नभए बेला हस्पिटल जान्थ्यो। साइला झाँक्रीलाई बोला लिएर आइज।
अलि बिस्तारै भने हुन्छ नि त। 240को धक्का हान्ने गरे भन त। कसलाई बोलाउने ले?
साइला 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 झाँक्री, साइला झाँक्री झाँक्री। ओ भाँडाकुँडा त सबै पुरी लिएर आइज भन। ओहो
ए फेरि चाक्री कहाँ जाने हो?
फेरि
ए कहाँ जाने भयो फेरि? ए झाँक्री बा, ए झाँक्री बा,
होइन कहाँ गयो? छिटो गर, छिटो गर।
आइना जान कराउँदै आएको होइ।
हाम्रो काजी साहबले बोलाउनु भयो चुचो घर हिँड्नुले।
काजीले बोलायो रे, के परेर बोलाइछ?
सानो मालिक पेट दुख्यो रे, चुचो हेर्नुले।
यो पेट दुखिरहेछ, ए ल हिँड्न त हिँड हिँड, बाटो देखाउँदै हिँड।
ल छिटो छिटो ल।
गाछे के भएछ फेरि?
ए ए बाटो खाली न।
होइन कति बेर लाग्यो? छोरो जान लागिसक्यो।
ल पैसा आइपुग्नु
साइला झाँक्री लौ न लौ न, छोरो के भयो के भयो? ए हेर त, कहाँ कहाँ छ?
ए काजी दर्शन गरे होइ,
ल हेर हेर, ल ल ल बस बस, दर्शन सर्शन पछि गरौँ न, यहाँ छोरो जान लागिसक्यो, मैले उपचार गरौँ।
के भइ पठाएछ त होइ तिम्रो छोरालाई?
के भयो थाहा भयो तिमीलाई किन बोलाउँथ्यो?
ए पीरनगर काजी, अब साइनो झाँक्रीले सबै दुधको दुध पानीको पानी पार्छ होइ, त पीरनगर है। लु ओ गाछे खुइ बाबु यता हात देऊ त। ओ लु अब यसलाई चाहिँ राम्रोसँग नारी हेर्नुपर्छ, हेर है।
लु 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 छिटो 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 छिटो।
काजी अब आछेता साछेता धुपहरू त्यो सबै कुराहरू मगाइ हात चाहिहाल्यो।
ए ल ल यो यसलाई त्यो आछि त त्यो थालमा हालेर लिएर आइज।
आछेता ल्याऊ, आछेता धुप
ल ल छिटो छिटो।
भेटी।
बत्ती भेटी सबै ल्याऊ।
ए सबै भेटी धेरै हालेर लिएर आइज।
आवाज कति लोभी बुढा।
काजी अनि छोरो कहिलेदेखि बिरामी पार्यो?
यसलाई आज बिहानदेखि यस्तो भएर त म त गाउँले लिएर आएको थिएँ, आउँदा आउँदै यसलाई लगाएको घर पनि हेरेन त, वस्तु पनि भोकै, ए छोरा पनि भोकै पनि सुत्या सुतेछ। यी के भयो के भयो?
छोरो त अस्ति नै सुत्नु पर्ने रहेछ त्यहाँ देख्दा त अहिले पो हालेर मारेछ,
के भन्छ यो झाँक्री?
यो बिरामी पारेछ भनेको। खाइ त ल्याउँदैन।
यो बिर्खे लाउन कहाँ गयो यो?
ए
एउटा घन्टेर घर आयो त्यही पनि नि छोरो।
ए पैसा यता राख्नु गोजीमा। ए झाँक्री बा, एकछिन नारी एकछिन हेर्नु न।
आहा, लु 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 धुप हालेर हेर्नु पर्छ क्या यो।
ए लाइटर
ए धुप खोल्ला ए काजी, धुप खोल।
ए अध्यक्ष बासन लाइटरहरूलाई मागेर लिएर आउन।
ए ल्याएँ मैले।
छिटो गरेर ए काजी।
ए धेरै धेरै समय बाल्नु हुँदैन, पसिना चाहिन्छ।
काजी मान्छे लोभ लाग्छ, छोरो पनि बचाउँछु भन्छ।
ए
ए बाफा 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 बाफा, तेरा बाउ यहाँ झाँक्री आइरहेछ।
हेर सानो काजी, त नाति हो है।
ए छिटो गर्नु न, मर्नलाई सक्यो छिटो।
पाख्न त गाड्दैछु त, अनि के गर्ने त, पाख्न भाइ। लु अब मैले यसको नारी हेर्छ है, पहिला बाँध्नुपर्छ के, नत्र फेरि यहाँ त देवीको थान हो है।
ए छोरो बाला चाहिँ ऊ लुगाएर पो परिसक्यो।
ठ्याक्क
झाँक्री पनि के जातको झाँक्री आएको छ यो साइलो पनि अहिले त के पो हो, म त नि बिर्सिसकेँ क्या हो।
लु मैले अब नारी हेर्दा तिमीहरू चुप्पो लाएर बस है, फेरि मेरो मन्त्रले फाला खान सक्छ।
ए झाँक्री यसलाई त्यसलाई
तपाईँ नकरानु।
यसको बानी दिएर यसलाई छिटो जस्तो छ, यसलाई आए जस्तो छ।
ए झाँक्री बा, मलाई किन चम्मै पाए बिरामी हेर्नु न।
अब तुई अगाडि आएर काराको कारी गर्छ अनि तुलाई फाल्ने हो।
यो झाँक्री अलिक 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 परे बस, यता पछाडि बस, गोडा बस।